नमस्ते, म बसन्त चामलिङ। आज चाहिँ हाम्रो मलेसियामा हुनुहुने हाम्रो बिनम सरको लागि यो सातवटा बाँसुरी मैले लिएको छु। हाम्रो वरिष्ठ बाँसुरी मेकर, बाँसुरी वादक आदरणीय बुद्ध लामाज्यूले बनाउनु भएको यो बाँसुरी हो। यो सातवटा बाँसुरीको मैले भिडियो बनाउन गइरहेको छु। म एकदमै लक्की रहेछु। दिनदिनै हाम्रो वरिष्ठ बाँसुरी मेकर अनि वरिष्ठ बाँसुरी वादक बुद्ध लामाज्यू, गुरु बुद्ध लामाज्यूले बनाउनु भएको बाँसुरी मेरो हातमा दिनदिनै परिरहेको छ। नयाँ साथीहरूको लागि जसले मलाई अर्डर गर्नुभएको थियो, यो सातवटा बाँसुरी हाम्रो बिनम सरको लागि मलेसिया पठाउनको लागि म तयार गर्दैछु। अहिले चाहिँ यो इको बेस हो। गुरु बुद्ध लामाज्यूले बनाउनु भएको बाँसुरी मैले ट्युन चेक गर्नु पर्दैन है। उहाँले वान पिस जुनै बाँसुरी बनाउनुहुन्छ, वान पिस बनाउनुहुन्छ। तर पनि यो मेरो अहोभाग्य साथीहरूले अर्डर गर्नुभयो अनि कतिजनाले, सबैजनाले प्रायः भिडियो बनाउनुहोस् भन्नुभएको थियो। मेरो लागि पनि मेरो च्यानलमा एउटा सम्झना रहने भनेर मैले भिडियो बनाउन गइरहेको छु। यो इको बेस हो है, एकदमै राम्रो छ। उहाँले अब एकदमै मेहनत केही पनि बाँकी राख्नुहुन्न कि अब है। उहाँलाई मैले कसरी भन्ने, बाँस लिन आफै जानुहुन्छ, छान उता इन्डियामा गएर 4-5 दिन 5-6 दिन बाँस छान्न मात्रै लाग्छ है। अनि एकदम सेलेक्टेड बाँसहरू मात्रै ल्याउनुहुन्छ, त्यो ढुसी परेको यताउता होइन, बाङ्गो टिङ्गो भएको प्रायः हुँदैन, प्रायः हुँदैन नै त्यस्तो। अब थ्रेडिङहरू पनि उहाँको एकदमै राम्रो छ। अनि उहाँको मेकिङ त मसँग धेरैचोटि भनेको छु, पुनम फ्लुटहरू पनि छ साथीहरूको, हर्षवर्धनको फ्लुट पनि मैले बजाएँ, दाइहरूले किन्नुभएको थियो। तर मलाई त हाम्रो बुद्ध लामा गुरुले नै बनाउनु भएको एकदम राम्रो लाग्छ है। एकदमै इन्डियन फ्लुटहरू महँगो महँगोमा किनेर ल्याउनु भएको थियो दाइहरूले ल्याउनु भएको छ है। जस्तै हाम्रो मणि दाई, जान्देम दाई, हाम्रो राज दाई होइन, उहाँहरूले पुनम फ्लुटहरू किन्नु भएको छ। हर्षवर्धन फ्लुट सबभन्दा महँगो, एउटै इको बेसलाई 33,000 पर्ने पनि किनेको देखेँ दाइहरूले। तर यदि कम्पेयरको आधारमा हेर्ने हो भने हाम्रो नेपाली मेकर, हाम्रो वरिष्ठ बाँसुरी मेकर गुरु बुद्ध लामाज्यूले बनाउनु भएको, उहाँहरूले बनाउनु भएको भन्दा केही कमी छैन, बरु त्योभन्दा राम्रो क्वालिटी लाग्छ मलाई यदि एज अ मेरो भ्युजबाट हेर्ने हो भने होइन। यो इको बेस इको है, इको बेस। अब इको ट्रेबल, सानो सानो ट्रेबल छ है। एकदमै मिठो बज्छ है। यो पछि झन् पुरानो हुँदै गइसके पछाडि यो बाँसुरी पाक्दै जान्छ है, यो सासले पाक्छ क्या। मेरो बाँसुरी तपाईँहरूलाई मैले धेरैचोटि पहिला देखाएको छु हैन। यो इको बाँसुरी मैले किनेको अब लगभग 5 वर्ष हुन आँट्यो है। यो सबै पहिला यस्तै थियो, पहिला यस्तै थियो हैन। जति बजाउँदै गइसके पछाडि प्र्याक्टिस गर्दै गइसकेपछि यो पाक्दै जान्छ क्या यो सासले हैन। जति पुरानो हुन्छ उति राम्रो बज्दै जान्छ, बज्ने हुन्छ, राम्रो हुन्छ है। यो हाम्रो सरले पनि एकदमै जतन गर्नुहोला, तपाईँको लाइफ टाइमको लागि हुनसक्छ यो बाँसुरी है। पछि अब राम्रो भयो भने अरू अवश्य राम्रो हुन्छ, सिक्नु होला हैन, अरू पनि थप्नु होला। एकदमै नयाँ चिल्लो छ है, एकदमै ग्रेट फिनिसिङ है। यो इको हो। अब अहिले चाहिँ यो जीको बेस हो। मैले इको दुईवटा बेस ट्रेबल हेरिसकेँ है।
बीको हो। बी, यो चाहिँ सी हो। यत्तिकै बजाएको बजाइ गर्नु मनपर्छ है। यो सीको हो। यो चाहिँ सी सार्प हो।
C sharp. यो चाहिँ डी हो। डी हो। यहाँहरू सबैलाई धन्यवाद जसले मेरो भिडियोलाई रेगुलर हेरिराख्नु भएको छ। मबाट भएको कमी कमजोरीहरूलाई सल्लाह सुझाव दिनुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला यदि तपाईँहरू कसैलाई पनि बाँसुरी चाहिएको छ, संसारको कुनै ठाउँमा हुनुहुन्छ, तपाईँहरूको सजिलोको लागि तपाईँहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, लिन चाहनुहुन्छ, तपाईँहरूको लागि भनेर मैले डिस्क्रिप्सनमा चाहिँ आदरणीय बुद्ध लामा गुरुज्यूको चाहिँ नम्बर छोड्नेछु, फोन गर्नुहोला। तपाईँलाई यदि बाँसुरी चाहिएको छ भने तपाईँहरूले उहाँको फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। सिधै म नम्बर छोड्नेछु डिस्क्रिप्सनमा, तपाईँले नम्बरमा कल गर्न सक्नुहुनेछ। यदि फोन उठेन भने चाहिँ र तपाईँहरूको रिप्लाई आएन छ भने चाहिँ मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा बसन्त चामलिङ, तपाईँहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।